यात्रा त अब एकदमै सुखद थियो है। हाम्रो 13 तारिक, 13 नोभेम्बरदेखि 21 नोभेम्बरसम्मको जुन हाम्रो यो नेसनल इन्क्लुजिभ चिल्ड्रेन्स पार्लियामेन्टको मिट थियो हाम्रो दिल्लीमा, जसमा चाहिँ जस्तो तपाईँले भन्नुभयो, हाम्रो सिक्किमबाट दुईजना गएका थियौँ र त्यसमध्ये म पनि एकजना थिएँ। उहाँ चाहिँ विशेष चाहिँ अब है, हाम्रो यहाँ टाइटलमै छ National Children's Parliament Election and Training Program। त्यसमा चाहिँ सबसे मुख्यमा थियो हाम्रो इलेक्सन, जुन हाम्रो नेसनल चिल्ड्रेन्स पार्लियामेन्ट हुन्छ त्यसको इलेक्सन होइन। त्यहाँ मध्ये अब त्यो मध्ये त्यो छोडेर अरूमा हाम्रो निकै आउँछ, जस्तो हाम्रो चाइल्ड राइट्सहरू के के छन् है। हाम्रो जुन नोभेम्बरको जुन हाम्रो विक थियो, त्यसमा चाइल्ड राइट्स डेहरू पनि विकै थियो है, त्यसमै गएको थियो। अन्त त्यहाँ चाइल्ड राइट्सहरू के के हुन्छ, ह्युमन राइट्स के के हुन्छ, अनि साथै अब हामीलाई जुन हाम्रो भविष्य सुधार्नुको लागि जुन एसेन्सियल चाहिने उयो कुराहरू छ, उहाँ त्योहरू चाहिँ हामीलाई ज्ञान दिनु। अब इन्ट्रेस्टिङ त अब त्यहाँ चाहिँ धेरै इन्ट्रेस्टिङ थियो है, किनभने हामी अब सिक्किमबाट रिप्रेजेन्ट गर्नु गएको, नेपाली बोल्छौँ है। त्यहाँ अब भिन्न भिन्न राष्ट्रहरूबाट आउनुभएको थियो, भाषाहरू पनि धेरै सिक्यौँ है हामीले, साइन ल्याङ्ग्वेजहरू पनि सिक्यौँ। हाम्रो साथीहरू त्यहाँ साइन ल्याङ्ग्वेजहरू बोल्नु हुनुहुन्थ्यो। अनि मजा त अब धेरै नै आउँछ अब त्यस्तो माहौलमा। हाम्रो चाहिँ त्यहाँ चाहिँ जुनै भाषामा पनि गर्नुहुन्छ कि सक्छौँ, किनभने त्यहाँ हाम्रो एनिमेटर जानुहुन्छ एकजना, उहाँलाई चाहिँ हिन्दी, इङ्ग्लिस र हाम्रो यहाँ जुन लोकल भाषा हुन्छ त्यो तिनैवटा आउँछ, ताकि हामीले यहाँ नेपाली, हामीले यदि अङ्ग्रेजी र हिन्दी जान्दैनौँ भने हामी नेपालीमा सम्पर्क गर्न सक्छौँ, अनि उहाँले चाहिँ उहाँलाई भन्छौँ, भन्नुहुन्छ। हजुर। तर अब हामीलाई यदि आउँछ, हामी सक्षम छौँ इङ्ग्लिस हिन्दी भन्नु भने हामी त्यसमा पनि गर्न सक्छौँ। म अब त्यहाँ उता गएर धेरै सिकेर आएको छु है। हाम्रो उडिसाबाट हुनुहुन्थ्यो, हाम्रो जम्मू कश्मीरबाट हुनुहुन्थ्यो, हाम्रो तमिलनाडु, केरला, कर्नाटकबाट हुनुहुन्थ्यो, महाराष्ट्रबाट, भिन्न भिन्न जग्गाबाट। उहाँ सबैको मैले यसो दुःख बुझ्दा चाहिँ हाम्रो सिक्किममा चाहिँ अलिक राम्रो नै रहेछ है। अन्त नभए पनि मैले निकै अलिक सिकेर आएको छु, के गर्नु सक्छौँ हामीले, मैले मजाले ध्यान विचार सोच गरेर आएको छु है। अनि तपाईँहरूलाई यदि कुनै अब परेसानीहरू छ त्यस्तो कुरामा भने तपाईँहरू मलाई भन्नु सक्नुहुन्छ, म अलिक गर्छौँ त्यसमा, किनभने त्यो अलिक लामो नै हुन्छ है। हामी रोक्दैनौँ। अहिले चाहिँ हामी इक्जामले गर्दा गरेका छैनौँ, तर हामीले आफ्नो 100% दिन्छौँ चाइल्ड पार्लियामेन्टको सबै मेम्बरहरूले, ताकि हाम्रो सोसाइटीको विकास होस् अनि हाम्रो पनि विकास होस्।